त्यो पोखरी गाई चाहिँ है पोखरी। यहाँ त गाडी यस्तै पार्किङ गरेर राखिन्छ। के भने यस्तै छ है जापान। हेर्नुहोस् न guys, Japan is clear blue होइन, एकदम अलिक चाहिँ भ्यू एकदम सफा छ हेर्नु है। नेपाली केटाकेटी आम्मामा खतरा नि यिनीहरू त, खतरा हुन्छ खतरा यिनीहरू त, डेन्जर देश नि। बवाल हो क्या आएको रे। त्यो सब त्यस्तै हुन्छ अब के भन्ने होइन म पनि। हाइक। नाइस नाइस प्रिडिक्सनमा आइपुग्छ हामी चाहिँ। यता जाऊँ, यता नै कोही नै हो भन्छ खै, तर मलाई चाहिँ के हो जिगज्यागै। यताबाट जाऊँ न आज त, यता बडो ठाउँ रहेछ त आज होइन मलाई चाहिँ होइन, तर ठाउँ चाहिँ ठाउँै देखियो है। पुलिस गाडी बनाइदियो। चिसो लास्ट चिसो छ यार, हट औडै चिसो हो कि मौसम त। पोल्यो भने त्यस्तो हावा चल्छ कि। कहाँ एउटा त हुन्छ नि होइन। हेलो नमस्ते, welcome back to my channel. म जेआर सुरेश भ्लग। के छ तपाईँ सबै सन्चै होला? म एकदम सन्चै छु आज चाहिँ होइन। त्यही हो, आज चाहिँ म ठ्याक्कै गएकोबाट निक्लिँदैछु भर्खरै। आज चाहिँ त्यो काम गरेर आएको थिएँ होइन दोहोरो, त्यही भएर अलिक थाकेको छु थोरै भए पनि। अनि आज चाहिँ बिदा हो, आजको यहाँको चाहिँ बाल दिवस, जापानको बाल दिवस भन्छ होइन, त्यो चाहिँ हो भन्छ, मलाई पनि थाहा भएन न त्यो हो भन्छ, हामीलाई चाहिँ बिदा दिएको है आज चाहिँ। अनि त्यही कारणले अब थोरै बजार मेलामा किन यतिकै जाने भनेर भ्लग बनाऊँ भनेर भ्लग बनाएको। ओके let's see, अब हेरौँ के हुँदो रहेछ कस्तो हुँदो रहेछ होइन। आज त बिहान यस्तो बवाल हिउँ परेको थियो कि, अनि यस्तो मिठो घाम लाग्यो, लाग्न चाहिँ घाम पनि बवाल लाग्यो। त्यो ठिकै छ अब। ओके ल साइकलमै भेटौँ ल अब। हे गाइज, के हो, welcome back to my channel. First of all त जेआर सुरेश भ्लगमा भर्खरै पुलिसले गाडी समातिहाल्यो कि, अनि चाहिँ सिग्नल तोड्नै हुन्न है पुलिसले त। ए बाउ आमा भन्दैन नि, सबै च्याप चिप समात्छ। हावा त लास्टै हावा आएको है आज त। पहिले हान्न सकेन यस्तो हावा है आमा। हामी त्यो उताबाट हान्ने आज माथिबाट छिटो हुन्छ कि। अलि यताबाट जाऊँ, अलि पछि यताबाट। हौ यस्तो पेल्नै सक्दैन साइकल चिसोले नि होला। चिसो पनि औडै चिसो छ क्या यहाँ त फेरि, त्यो कुदाउनु लाग्छ। ओभरै चिसो कि चिसो पनि। त्यही हो, केही छैन। आज दिनभरि कता न अब जति पनि भ्लग बनाएको हुन्छ हाल्छु म होइन। दिनभरि चाहिँ कता पनि जान्न, मजाले घरमै आज दिनभरि चाहिँ सुतिन्छ होइन। अलिकति अझै मस्त उता गाडी आएर म पनि देख्नु नदेखेँ कि रोक्दा रोक्छ फेरि, नरोक्ने होइन। त्यही हो ल है, यस्तै छ जापानको कथा बेला भनेको नै यो उडान्छ क्या चिसो भएर।
घर छोडेर जानुपर्ने हुन्छ। एकैछिन गल्छ है खुट्टाहरू त, गल्न पनि किन खै एकैछिन गल्छ नि है मेरो हात खुट्टा त। हाँगेर बाँध्दा यस्तो हुन्छ नि। यताबाट जाऊँ न आज। चिसो भएर म होइन, यस्तो छ मौसम त, अनि कहाँबाट हुन्छ त, उँभो लाग्छ त। लास्ट चिसो छ कि मौसम नै आजको त वाइल्ड चिसो हो मौसमै। यहाँबाट त्यता पुग्छ हामी चाहिँ। हे गाइज, होइन त्यही हो, यस्तो लग्जरियस गाडीहरू आउँछ, सुपर कारलाई नि पुलिस गाडी बनाइदियो। चिसो लास्ट चिसो छ गाइज यार, हट औडै चिसो हो कि मौसम त। मौसम त बवाल भयो नि के, यस्तो हावा चल्छ फेरि मौसम राम्रो भयो भने होइन। अलिकति साइकल ओइमा साइकल चलाउनु गाह्रो छ, साइकल पुरा लडाएर लडाएर साइकल पुरै यहाँको। दुईमा हिँड्दा चाहिँ त हुन्छ नि। यहाँनिर दामी रहेछ साइकल। के साइकल यो? कोनाको के को? अनि दामी जमान ठाउँ छ यहाँनिर अगाडि पनि। हावा त यस्तो चल्छ कि यहाँको त होइन। आमा, खासमा सुने आएन होला म बोले भने, त्यस्तो हावा चल्छ कि। गेन्चुको स्कुटर भने 50 सीसीको स्कुटर। अनि यस्तो किनौँ भनेको यहाँ गाइज यार, होइन, यस्तो किनिदिउँ भनेको म पनि। यसको लागि चाहिँ नेपाल लाइसेन्स भए मात्रै पुग्छ कि, के गर्नु पर्दैन नि, पेपर भयो भने चाहिँ लाइसेन्स दिन्छ क्या। तर दिनु पर्छ फेरि। यस्तो चिसो छ कि के मौसम त के माथिबाट हाल्छ। त्यही त हो नि, सबै चिज कहाँ एउटा त हुन्छ नि होइन। औ नाइस, राम्रै हो कुरा चाहिँ, जे होस् राम्रै थियो, नराम्रो थिएन। गर्मी भइहाल्छ यार है, बवाल मौसम त बवाल भयो नि, गर्मी छ अलिकति। ओके सबले जापान जापान भन्दा जापान यस्तो छ है। यो चाहिँ नागोया सिटी हो भन्ने चाहिँ हाम्रो मेन सिटी। बवाल ठाउँ त बवालै छ, दुःख गर्नुपर्छ यहाँ आएर चाहिँ होइन। नेपालमा 8-10 घन्टा सुतिन्छ भने 4-5 घन्टा सुत्नुपर्छ, त्यही हो। अब नेपालमा मिठो मिठो खान पाइन्छ भने यहाँ आफूलाई जे आउँछ त्यो बनाएर खानुपर्छ, त्यही हो होइन। मिठो खान पाइँदैन, गुलियो गुलियो मात्रै खान पाइन्छ, पिरो अमिलो खान पाइँदैन यहाँ। गाह्रो अलिकति पाउनु त पाउँछ तर महँगो छ कि नेपाली खानेहरू धेरै महँगो छ। एउटा चौचौलो 70 रुपियाँ पर्छ, नेपालमा 20 रुपियाँ पर्छ चौचौलो यार।
कसले किन खान सक्छ अनि होइन। ओके, यस्तो कुराहरू हामी गर्दै गरौँ ल। ट्याक्क लगाएर दिन धेरै छ, लामो छ अझै 15-20 वर्ष यतै बस्नु, नत्र भए जिन्दगी बन्दैन गाइज। त्यही हो। अनि जति मान्छे चाहिँ हुन्छ नि होइन, 4-5 वर्ष बस्छ भन्छ नि होइन, सब मान्छे यहाँ 15-20 वर्ष नकटेसम्म कोही जाँदैन नेपाल, किनकि ठाउँै यस्तो छ कि र 15-20 नभएसम्म होइन थोरै पैसा पनि जम्मा गर्न सक्दैन क्या, लाइक गाह्रो हुन्छ कि यहाँ चाहिँ पैसा जम्मा गर्न नि, मरे पनि सक्दैन। अब 10 वर्षसम्म लगभग 5-6 7 10 वर्ष त आफू पढेको आफू पढेको ऋण तिर्दै आफू पढ्ने अनि अलिअलि जम्मा गर्ने गरेर 10 वर्षमा बल्ल त्यही 20-25 लाख जम्मा गरिन्छ होला। त्यो पत्र लिएर त जानुभयो नेपाल जा अब होइन, कमाउनु पऱ्यो। अनि बल्ल 10 वर्ष गरेपछि बल्ल पैसा कमाउने सुरु हुन्छ बल्ल त्यहाँबाट। अनि त्यहाँबाट फेरि कसरी जाने? अब जति पनि नेपाल फर्केको मान्छेहरू छ नि होइन, चाँडै नै भनेको त्यो सब भिजा बिग्रेर फर्केको मान्छेहरू धेरै जस्तो चाहिँ भन्छ नि। अब कोही त पढेर हुन्छ नि, पैसा भएको मान्छेहरू त पढेर उनीहरू के गर्छ जान्छ होइन, धेरै जस्तो चाहिँ भिजा बिग्रेर जान्छ कि, ओभर काम गरिदिन्छ अनि भिजामा फ्याक खान्छ अनि जान्छ कि, किनकि त्यस्तै भइसक्यो कि परिस्थिति। लास्ट आइरहेको छ झन् स्टुडेन्टमा झनै, त्यही माथि अहिले त स्टुडेन्टको त के कुरा गर्ने, लास्ट के सानो पनि पाउन नपाउला जस्तो भइसक्यो क्या ठाउँ, जस्तो कि आफूले अब एप्लाई गर्नुपर्ने जस्तो कि अब ओरिङ लाउने नि मान्छे लाउनु पर्ने 5-6 सात लिएर 4-5 लाख दिएर होइन, हाकिम भन्छ यहाँको चाहिँ, दलाल भन्छ नेपालमा होइन, त्यही हो। ओके, यस्तो कुराहरू मिठो साटो कुराहरू गर्दै हिँडौँ ल, रमाइलो तरिकाले हामी गर्नुपर्छ, सबै कुरा सेयर गर्नुपर्छ। सोध्न सक्नुहुन्छ नागोया बारेमा होइन, के कस्तो कता नि, म नि आएको 1 वर्ष भइसक्यो अब होइन, त्यही हो। धेरै कुराहरूलाई मध्यनजर गर्नुपर्छ। यसै जहाँ जुन जसले जहाँ पायो त्यता गएर जहाँ त्यता गएर हाल्ने गर्नु नगर्नुहोस्, बुझेर आउनुहोस्, धोका पाइन्छ फेरि। मैले त यस्तो नागो ठाउँमा आएर 2 महिना 2.5 महिना काम नगरेर बसेँ होइन, कति गाह्रो भयो होला मलाई होइन। पैसा नेपालबाट ल्याएको पैसा पनि सब सक्यो। नेपालबाट ल्याएको पैसा त लगभग हजुरले मैले 1.5 लाख जति लिएर आएको थिएँ होला, मेरो 1.5 महिना सकेको थिएँ कि। अब साइकलै यस्तो महँगो पर्छ यहाँ, साइकल किन्नै पऱ्यो है, खानु पऱ्यो, यताउता हिँड्छ, ट्रान्सपोर्टेसनको फीहरू महँगो छ, सबै कुराहरू गर्नु पऱ्यो, गाह्रो छ क्या अलिकति अझै। त्यही भएर बुझेर आउनुहोस्। पैसा भएको मान्छेहरूलाई त म त्यस्तो भन्दैन होइन, अलिकति मिडल क्लास फ्यामिलीबाट कोही आउनु चाहनुहुन्छ भने एकदम होस पुऱ्याएर, किनकि मेरो नै यहाँ त्यत्रो ऋण भइसक्यो। म फुल्ली लोन नै होइन, तर लोन त, तर त्यो लोन चाहिँ धेरै आफ्नै मान्छेबाट ल्याएको लोन भएर चाहिँ अलिकति सजिलो भएर, अरूबाट ल्याएको भए त गाह्रो हुन्थ्यो नि त, जे भए पनि त। ओके ल, आज यति नै। घर आइपुग्नु लाग्छ मेरो, घर आइपुगिसक्यो होइन, अब पछि कुराहरू पछि गर्दै गरौँ ल। ओके गाइज, ल if you like this video like share comment and subscribe ठोकिदिनु JR Suresh भ्लगलाई। जय नेपाल। एउटै त हो। लडो खर्च किन हो यार? गाइज why है त्यही हो आजको स्पेसल राउन्ड्स भनेको नै हाम्रो यो। जान्छ हामी यतै हो, त्यही हो। नसकेको यार। यहाँबाट छिर्छौँ है, यहाँबाट छिर्छौँ आज हामी। छिर्न नमिल। आमा त इभेन्ट रहेछ क्या आज त, यति धेरै मान्छे त, कति धेरै मान्छे होइन, इभेन्ट हो क्या आज त। कति धेरै यिनीहरू त टन्नै बस्छ त्यहाँ मान्छे त आज त। ले हे हे आज के छ यहाँ यस्तो?
अब हेर्नु नि एनिमीको सबै एनिमी क्यारेक्टरहरू यिनीहरू चाहिँ यस्तो खतरा गर्छ क्या, यस्तो खर्च गर्छ कि यसको लागि यिनीहरूले फेरि सब एनिमी क्यारेक्टरको लागि के जति पनि गर्छ नि फोटोसुटहरू दिनभरि यहीँ जान्छ हेर्नु, यस्तो भिड छ कि। त्यही भएर म यता खासै आउनु मन लाग्दैन कि, यस्तो भिड हुन्छ होइन मान्छे, अनि कम्ता हुन्छ मान्छे यहाँ, टन्नै हुन्छ कि हेर्नु ओ बढै के लास्ट धेरै नै हुन्छ क्या, यस्तो बवाल बवाल बनाएको हुन्छ तर यिनीहरूले चाहिँ होइन खतरा खतरा यिनीहरूले सब त्यो चाहिँ क्लथ नै त्यस्तो गरे हुन्छ कि यिनीहरूले चाहिँ है, यस्तो बवाल बनाइदिएको हुन्छ कि। यता जानै पर्दैन, सबै यिनीहरूले प्याक भइसक्यो मान्छे, फोटोग्राफरसहित लिएर आयो यिनीहरूले, यस्तो मान्छेहरू हुन्छ नि। खतरा यिनीहरू फोटोग्राफरसहित वाइल बोकेर आउँछ। हामी चाहिँ अब यस्तो घुम्नै जाने हो। त्यो पोखरीकै चाहिँ है पोखरी यहाँ त गाडी यस्तै पार्किङ गरेर राखिन्छ। के भन्ने यस्तै छ जापान, देख्नुहोस् न guys, Japan fish clear blue है होइन, एकदम अलिक चाहिँ भ्यू एकदम सफा छ हेर्नु है। नेपाली केटाकेटी आम्मा खतरा नि यिनीहरू त, खतरा हुन्छ खतरा यिनीहरू त, डेन्जर प्लेस नि बवाल हो क्या। आएको रे त्यो सब त्यस्तै हुन्छ अब के भन्ने होइन म पनि। हाइक नाइस नाइस प्रिडिक्सनमा आइपुग्छ हामी चाहिँ। यता जाऊँ, यता नै कोही नै हो भन्छ है, तर मलाई चाहिँ के हो जिगज्यागै यताबाट जाऊँ न आज त, यता बोल ठाउँ रहेछ त आज। ए मैले यता नयाँ बाटो देखेँ होइन, अब लेट्स चाहिँ हेरौँ कस्तो रहेछ, जाम जाम जस्तो लाग्यो कि बाटो अर्को देखिरहेको यता चाहिँ, त्यही भएको कारणले गर्दा चाहिँ थोरै रमाइलो हेर्नु है। जङ्गल जङ्गल सानो ठाउँमा नि जङ्गल भेटिरहन्छ क्या। यो ठाउँ चाहिँ तर एक्ज्याक्ट के हो थाहा भएन मलाई चाहिँ होइन, तर ठाउँ चाहिँ ठाउँै देखियो है, गोबर रहेछ बवाल तरिकाले। नाइस है, पार्किङ छ त। यति कुछ छैन क्या हो है, बवाल छ होइन। चाहिँ पर्सनल घरहरू यस्तो हुन्छ यिनीहरूको रहेछ हौ, मजाले हो नि त। तर पार्किङ यो एरियाको मात्र रहेछ कि फेरि यो चाहिँ गोलरी त यस्तै छ, के गर्नु त। ओके गाइस, ओके ल हामी चाहिँ अब यता छिर्सक्यो एकछिन हो, अनि चाहिँ ठाउँमा हामी घर छिर्नु पर्ने हुन्छ। चरा हेर्न आमा ब्ल्याक कार कुन गाडी यस्तो मलाई थाहा भएन गाडी चाहिँ। गाइस म चाहिँ यता छैन अहिले, ठाउँ कुन हो भने थाहा भएन है त्यो त। नयाँ नयाँ देख्छु ठाउँ ठाउँ अन्त स्कुल पनि रहेछ गएको के के लेख्न चाहिँ। आँखा पुरै हान्दियो यार, धुलो धुलो है चिसो भयो क्या लास्टै। नेपाली यिनीहरू चाहिँ जान्छ कता हामी अब ल। आँखा पुरै त्यो चस्मा लगाएको ठिक हुन्थ्यो होला, चस्मै छैन आँखामा।
यस्तोहरू नि यता उता गरेर आइदिन्छ यार। कस्तो दम छुट्यो त यहाँ। यस्तो अबुझ हुन्छ यिनीहरू, तर अब अलिकति कस्तो कस्तो लाग्छ कि यिनीहरूसँग उजो गर्नु है। कहाँ गयो क्या? तर यसले त्यो टायर चाहिँ नजाँदो रहेछ क्या, त्यति बुझ्छु कि म। बवाल तरिकाले हान्नुपर्छ हामी अब यहाँ। ल ओके गाइज, let's go. मेरो कस्तो यहाँ लाइट बालेको छैन आज चाहिँ, यहाँ लाइट बालेको छ। लाइट बाल्यो भने चाहिँ पुरै भिडियो पनि बवाल रमाचक देख्छ, भिडियो पनि बनायो भने नि होइन। यो लाइट बालेन भने चाहिँ अर्कै अस्ति कहिले कहिले मार्छ, कहिले कहिले बाल्छ क्या। यो चाहिँ रकेटको टाउको है, रकेटको इन्जिन हो क्या यो चाहिँ। यो साइडको पहिला जापानले युज गरेको रकेटको इन्जिन यस्तो राख्छ कि म्युजियममा। क्या ठुलो हुन्छ क्या बिल्डिङको ठाडोमा अन्त बिल्डिङ जत्रो छ होला यो सब। यो आधा आधा ट्र्यापिङ्स गरेर नै पुरा छुट्टै छुट्टै गरेर सानो चिज जोडेर बनाउँदो रहेछ क्या। मोबाइल देखायो होइन है। ओहो, यस्तै रकेट यत्रो हुन्छ रकेट, अनि यसरी बनाउँदो रहेछ नि। किन आकाशमा उड्दैन त? कति गरौँ होला यो? कस्तो त अचम्म लाग्छ, उनीहरूले बनाउनु पनि कसो बनायो, त्यो उड्न पनि कसरी उड्यो भन्ने कुरा हो कि अब होइन है। अचम्म त अचम्म लाग्छ नि अलिकति त्यस्तो हुँदाखेरि त होइन र नि। के कसो नि गाइज, के कसो भने के? ए, नाक दुखिसक्यो यार मेरो, पिनास भइरहेको कि नाकमा फेरि, त्यही भएर अलिकति यस्तो गाह्रै हुन्छ अलिकति थोरै। इनर्जी पनि छैन फेरि मेरो उजुमा जिउमा शरीरमा। ओके लागि दिनु आजको लागि।